टोल टोलमा फिल्म महोत्सव गर्दै काठमाडौँ महानगरपालिका असार 5 देखि 26 सम्म लघु चलचित्र प्रदर्शन। रासोपा महाधिवेशनको सरगर्मी, चितवनमा सहमतिको नेतृत्व खोज्दै महामन्त्री भूपदेव शाह, प्रधानमन्त्री बालेन्द्र शाह आउने। चितवनमा जुर्मुराउँदै रासोपाको पहिलो ऐतिहासिक महाधिवेशन देशैभरिका शीर्ष नेताहरूलाई निम्तो दिएर निम्त्याइँदैछ। विद्युतीय मेसिनबाट हुने भोटिङले निर्वाचन प्रणाली बदल्दै डिजिटल प्रविधि अपनाएर रासोपाले नयाँ इतिहास रच्ने। मन्त्रालयको आदेशपछि अन्ततः बन्द सत्रका लागि हल पाउन सफल, तयारीका लागि तीव्र रूपमा काम। आफ्नै खर्चमा होटल बस्नुपर्ने नयाँ नियमले प्रतिनिधिहरू अचम्मित, लेबी नतिर्ने महाधिवेशनमा भाग लिन नपाउने। भरतपुरको चौरमा आकर्षक पाण्डाल निर्माण भइरहँदा अन्तिम समयमा आएर अचानक महाधिवेशन स्थल परिवर्तन गरियो। रासोपा महाधिवेशनमा रवि लामिछानेका नेतृत्व अपरिहार्य, पार्टी विभाजनको हल्ला पूर्ण रूपमा निराधार, रन्जु नेउपानेको भनाई। प्रमुख पर्यटकीय स्थल घोडेपानी पुनहिलमा नयाँ साइकल मार्ग निर्माण, पर्यटकको बसाई लम्बिने विश्वास। चलचित्रलाई सामाजिक जागरण र राष्ट्रिय पहिचानको माध्यम बनाउन राष्ट्रपति रामचन्द्र पौडेलको विशेष जोड। राष्ट्रिय चलचित्र पुरस्कारमा फिल्म उनको स्वेटरको वर्चस्व, अभिनेता निर शाह र मदन कृष्ण सम्मानित। मन्त्री परिषद निर्णय, धितोपत्र बोर्डको अध्यक्षमा डाक्टर गोपाल प्रसाद भट्ट नियुक्त। सहकारी सुधार सम्बन्धी विधेयक संसद पठाइने। 1200 मेगावाटको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना निर्माणमा सरकार पूर्ण रूपमा गम्भीर, मन्त्री विराजभक्त श्रेष्ठको भनाई। वित्तीय सङ्कटमा तत्काल निर्णय लिने अधिकार राष्ट्र बैंकलाई दिन गभर्नर डाक्टर विश्वनाथ पौडेलको विशेष माग। पोखरा महानगरपालिकाद्वारा आगामी आर्थिक वर्षका लागि 7 अर्ब 15 करोड 25 लाखको बजेट सार्वजनिक। प्रेस स्वतन्त्रता र नागरिक अधिकार कुण्ठित गर्न खोजेको भन्दै काठमाडौँमा पेसागत सञ्जालको विशाल खबरदारी र्याली। अदालतको फैसलालाई सरकारको हारजितका रूपमा बुझ्नु संकुचित मानसिकता भएको सर्वोच्चका मुख्य रजिस्ट्रार पौडेलको दावी। 50 युनिटभन्दा बढी बिजुली खपतमा भ्याट लगाउने सरकारको नीति जनहित विपरीत भएको सांसद घनश्याम रिजालको टिप्पणी। उच्च तरलता र घट्दो ब्याजदरका बावजुद कर्जा विस्तार नबढेको विषयमा अर्थ समितिमा सांसदहरूद्वारा गभर्नरसँग जवाफ माग। 77वटै जिल्लामा सडक सञ्जाल पुगे पनि अधिकांश सडकहरू मृत्यु मार्ग जस्ता भएका राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष श्रेष्ठको टिप्पणी। राष्ट्रिय सभाद्वारा सहकारी पहिलो संशोधन अध्यादेश 2083 बहुमतले स्वीकृत, बचतकर्ताको रकम सुरक्षित हुने मन्त्री रावलको दावी। जग्गाको द्वैत स्वामित्व अन्त्य र किसानको हकहित र संरक्षण गर्न सरकार प्रतिबद्ध, मन्त्री प्रतिभा रावलको भनाई। सिन्धुली हिरासत मृत्यु प्रकरण पोस्टमार्टम रिपोर्टमा आत्महत्या देखियो, यातना पुष्टि नभएको गृहमन्त्रीको संसदमा जानकारी। करको दायरा विस्तार गरेर अर्थतन्त्रको आधुनिकीकरण र सामाजिक न्याय कायम गरिने अर्थमन्त्री डाक्टर वाग्लेको दावी। सरकारले स्वार्थ समूहको प्रभाव बढ्ने गरी जनविरोधी कर नीति ल्याएको राप्रपा प्रमुख सचेतक खुशबु ओलीको आरोप। बजेट चुहावट र कर छलीको छानबिन गर्न संसदीय समितिको माग गर्दै ज्ञानबहादुर शाहीद्वारा सरकारको कडा आलोचना। संसदमा सरकार र सभामुखको कार्यशैलीप्रति हर्कराज राईको प्रश्न। पटनामा बन्धक 900 नेपालीको तत्काल उद्धार गर्न माग। ललितपुरको जावला खेलमा शनिबार रातो मत्स्येन्द्रनाथको भोटो देखाइने, दर्शनार्थीको बाक्लो उपस्थिति। अब चुनाव जित्न करोडौं होइन प्रविधि चाहियो, नेकपाले देशैभरि लाखौंको विशाल IT फौज तयार गर्दै। भ्रममा नपरौं, देश र जनतालाई केन्द्रमा राखेर वैज्ञानिक समाजवादको एजेन्डा सहित नेकपा तीव्र गतिमा अघि बढ्दैछ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालको भनाई। नेपालमा भ्रष्टाचार थप बढ्दै गएको र सम्पत्ति वैध बनाउने प्रवृत्ति बढेको काङ्ग्रेस सभापति गगन थापाको दावी। जेनजी आन्दोलनबारे मानवाधिकार आयोगको सिफारिस गैर संवैधानिक भएको दावी गर्दै बार अध्यक्ष मिश्रद्वारा तत्काल भर्त्सना। ओली र लेखकलाई कारवाही गर्ने मानवाधिकार आयोगको सिफारिस गैर संवैधानिक भन्दै नेपाल बारद्वारा कडा भर्त्सना। अतिक्रमित जग्गा खाली गर्न कोशी अस्पतालको 15 दिने अल्टिमेटम, 13 कट्ठा जग्गामा विभिन्न संस्थाको कब्जा। रवि लामिछाने विरुद्धको संगठित अपराध सम्बन्धी कसुर फिर्ता लिन अदालतको अनुमति, सहकारी ठगी सम्बन्धी अभियोग भने कायमै। वीरगञ्जको बाल सुधार गृहबाट भेन्टिलेसन फोडेर भागेका दुई बालक 1.5 घण्टामै नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ। भारतबाट लुकाएर ल्याउँदै गरेको स्रोत नखुलेको 32 लाख नगदसहित सर्लाहीको झिमपुलबाट दुईजना पक्राउ। इन्डोनेसियामा जारी 22औं एसियाली कराते प्रतियोगितामा नेपालकी जुझारू खेलाडी एरिका गुरुङद्वारा शानदार काँस्य पदक हासिल। जारी विश्वकपमा आत्मघाती गोलको वर्षा, अस्ट्रेलियाका बर्गेसको गल्तीसँगै कुल आत्मघाती गोल संख्या 7 पुग्यो। युद्धले इरान छेदविच्छेद भएको र उसको सैन्य शक्ति समाप्त भइसकेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। क्षेत्रीय शान्ति र कूटनीतिक सुदृढ गर्न पाकिस्तानी प्रधानमन्त्री शरीफ र साउदी क्राउन प्रिन्स सलमान बीच गम्भीर संवाद। अमेरिका इरान समझदारी विपरीत लेबनानमा इजरायली हवाई आक्रमणबाट 47 जनाको मृत्यु, इजरायल हिजबुल्लाह बीच युद्धविराम सहमति। र आजको लागि अन्तिम समाचार रहनेछ। इरानसँगको वार्तामा नयाँ अन्यल उत्पन्न भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प महत्त्वपूर्ण बैठकका लागि क्याम्प डेभिड प्रस्थान।
दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 असार 6 गते शनिबार, जुन 20 2026। आज भोटो जात्रा काठमाडौँ उपत्यकामा बिदा, विश्व शरणार्थी दिवस, सिखी नख, कुमाराष्टमी, ज्येष्ठ शुक्ल पञ्चमी, नेपाल सम्वत 1146, सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। काठमाडौँ महानगरपालिकाले असार 5 देखि 26 गतेसम्म हरेक शुक्रबार र शनिबार टोल टोलमा फिल्म महोत्सव गर्ने भएको छ। महोत्सवबारे जानकारी दिन आयोजित पत्रकार भेटघाटमा कार्यवाहक प्रमुख सुनिता डंगोलले महोत्सवको लोगो सार्वजनिक गर्दै समुदायका रचनात्मक सिपलाई उद्यममा बदल्न यो कार्यक्रम थपिएको बताउनुभयो। महानगरले आगामी वर्ष गर्ने अन्तर्राष्ट्रिय फिल्म महोत्सवको तयारी स्वरूप सार्वजनिक स्थल, पार्क र डबलीहरूमा सर्ट फिल्म प्रदर्शन तथा कला संवादका कार्यक्रम गर्न लागेको हो। असार महिनामा 8 विभिन्न ठाउँमा आयोजना हुने यस महोत्सवको व्यवस्थापन स्थानीय संस्थाहरूले गर्नेछन्। प्रवक्ता नवीन मानन्धरका अनुसार युनेस्को क्रिएटिभ सिटिज नेटवर्कको फिल्म विधामा आबद्ध भएपछि महानगरले चलचित्र क्षेत्रको विकासका लागि यो कदम चालेको हो। महोत्सवका लागि एलईडी र साउन्ड सिस्टम सम्पदा तथा पर्यटन विभागले उपलब्ध गराउनेछ। कार्यक्रमले प्राचीन संस्कार संस्कृतिको प्रवर्धन, स्थानीयको आय वृद्धि, सिर्जनात्मक अर्थतन्त्र र प्राविधिक विकासलाई चलायमान बनाउँदै चलचित्र क्षेत्रको सरकारवालाहरूलाई एकै ठाउँमा ल्याउने विश्वास गरिएको छ। चितवनमा हुन गइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय महाधिवेशनमा सहमतिकै आधारमा नेतृत्व चयन गर्ने प्रयास भइरहेको महामन्त्री भूपदेव शाहले बताएका छन्। उद्घाटन स्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले एकै ठाउँमा उभिएर 2/3 हासिल गर्न सम्भव भएको र महाधिवेशनमा पनि सबै सम्मानित रूपमा आउने वातावरण बनाउन अहोरात्र खटिएको उल्लेख गरे। सहमति हुन नसके लोकतान्त्रिक पद्धति अनुसार प्रतिस्पर्धात्मक माहौलबाट नेतृत्व चयन हुने उनको भनाइ छ। पार्टीको उद्गम भूमि र आन्दोलनको केन्द्र भएकाले चर्को गर्मीमा पनि चितवनलाई महाधिवेशनका लागि रोजेको शाहले प्रश्न पारे। भरतपुरमा असार 7 देखि 9 गतेसम्म हुने महाधिवेशनको उद्घाटन पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री शाह अधिवेशनको उद्घाटन सहित आधिकारिक कार्यक्रममा उपस्थित रहने जानकारी दिँदै महामन्त्री शाहले तयारीका विषयमा उपसमितिका संयोजकहरूसँग आवश्यक विवरण र जानकारी समेत लिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो ऐतिहासिक महाधिवेशन यही असार 7, 8 र 9 गते चितवनमा भव्य रूपमा सम्पन्न गर्ने गरी सम्पूर्ण आन्तरिक तयारी तीव्र पारिएको छ। असार 7 गते दिउँसो 2 बजे भरतपुरको गेस्ट हाउस चौरमा हुने उद्घाटन समारोहका लागि घामपानी छेक्ने छानो सहितको अत्याधुनिक जर्मन ह्याङ्गर तयार गरिएको छ, जहाँ 5000 कुर्सी राखेर झण्डै 10,000 मानिस अटाउन सक्ने संरचना बनाइएको छ। उद्घाटन समारोहमा विभिन्न जातीय संस्कृति झल्किने नाचहरू प्रदर्शन गर्ने तयारी गरिएको छ भने पूर्वी चितवनको टाढीमा हुने भनिएको उद्घाटन स्थल अन्तिम समयमा सुरक्षा र व्यवस्थापकीय कारणले भरतपुर सारिएको हो। महाधिवेशनको बन्द सत्र भने चितवन उद्योग संघको प्रदर्शनी केन्द्रमा सञ्चालन हुनेछ, जसका लागि उद्योग र गृह मन्त्रालयको विशेष अनुरोध तथा सुरक्षा समितिको औपचारिक पत्र आएपछि संघले दैनिक 4,50,000 का दरले जम्मा 3,50,000 रुपियाँ भाडा लिने गरी 3वटा हल उपलब्ध गराएको छ। महाधिवेशनमा कुल प्रतिनिधि संख्या करिब 3000 पुग्ने अनुमान गरिएको छ, जसमा अधिवेशन हुन नसकेका मधेससहित 15 जिल्लाका प्रतिनिधिहरूलाई पनि समेटिनेछ भने निर्वाचन आयोगले प्रतिनिधिहरूको सूची सार्वजनिक गर्ने अन्तिम तयारी गरिरहेको छ। महाधिवेशनमा 100 जना केन्द्रीय सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट छानिनेछन् र त्यसका लागि 80वटा आधुनिक इलेक्ट्रोनिक्स भोटिङ मेसिन EVM प्रयोग गर्ने सम्झौता भइसकेको छ। यसैगरी पार्टी समायोजनमा आएकाहरूलाई उचित सम्बोधन गर्न पदाधिकारी र केन्द्रीय सदस्यको संख्या बढाउने गरी विधान संशोधनको तयारी समेत गरिएको छ। यस ऐतिहासिक कार्यक्रममा सहभागी हुन आउने प्रतिनिधिहरूका लागि लेबी स्वरूप 5000 रुपियाँ शुल्क तोकिएको छ भने लेबी नबुझाउने प्रतिनिधिहरूलाई महाधिवेशनमा सहभागी हुन दिइने छैन। महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूको होटल बस्ने खर्च स्वयं आफैले वा सम्बन्धित जिल्ला समितिले बेहोर्नुपर्ने व्यवस्था गरिएको छ, जसका लागि भरतपुर, सौराहा, टाँडी र गैँडाकोट क्षेत्रका 150 देखि 200 वटा होटलहरूमा करिब 2000 कोठाहरू बुक गरिएका छन् र होटलहरूले विशेष छुटको व्यवस्था समेत गरेका छन्। प्रतिनिधिहरूलाई बिहानको ब्रेकफास्ट, खाना, दिउँसोको खाजा र बेलुकाको भोजनको सम्पूर्ण व्यवस्थापन भने पार्टीले नै गर्छ र होटलबाट कार्यक्रम स्थलसम्म आवजात गर्ने विशेष सटल बसको व्यवस्थापन मिलाइएको छ। रासोपाले आफ्नो यस पहिलो महाधिवेशनका लागि राष्ट्रिय दलका शीर्ष नेताहरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति गगन थापा, नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र श्रम संस्कृति पार्टीका हर्कराज साङपाङलाई विशेष अतिथिका रूपमा निमन्त्रणा पठाएको छ। यद्यपि साङपाङले आफू उपस्थित हुन नसक्ने कुरा सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिसक्नु भएको छ। महाधिवेशनलाई मर्यादित र व्यवस्थित रूपमा सम्पन्न गर्नका लागि विभिन्न 18वटा उपसमितिहरू गठन भई कार्यक्षेत्रमा अहोरात्र खटिएका छन् भने कतिपय केन्द्रीय नेता तथा निर्वाचन आयोगको टोली चितवन पुगिसकेका छन् र बाँकी कार्यकर्ताहरू आज साँझसम्म कार्यक्रम स्थलमा उपस्थित भइसक्ने तयारी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद रन्जु नेउपाने दर्शनाले पार्टीको आगामी पहिलो राष्ट्रिय महाधिवेशनमा सभापति रवि लामिछानेको नेतृत्व अपरिहार्य रहेको बताउनु भएको छ। शुक्रबार संघीय संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले संगठन सुदृढीकरणका लागि लामिछानेको नेतृत्व आवश्यक रहेको जिकिर गर्नुभयो। चितवनमा हुने महाधिवेशनलाई देश विदेशबाट चासोको साथ हेरिएको उल्लेख गर्दै उहाँले आफ्नो उम्मेदवारी बारे स्पष्ट पार्नुभयो। वैधानिक प्रक्रिया अनुसार उहाँले सुरुमा केन्द्रीय सदस्यमा उम्मेदवारी दिने र त्यसपछि मात्र पदाधिकारीका लागि अघि बढ्ने जानकारी दिनुभयो। पार्टीभित्रको आन्तरिक असन्तुष्टि र सामाजिक सञ्जालका टीका टिप्पणीलाई स्वाभाविक ठान्दै उहाँले रासोपा विभाजन हुन लागेको हल्लालाई पूर्ण रूपमा नकार्नुभयो। नेतृत्व तहबाट त्यस्ता गतिविधिलाई कुनै समर्थन नरहेको उहाँको भनाइ छ। महाधिवेशन तयारीका लागि विभिन्न उपसमितिहरू तीव्र रूपमा क्रियाशील रहेको जानकारी दिँदै सांसद नेउपानेले आफू स्वास्थ्य उपसमितिमा रहेर जिम्मेवारीपूर्वक काम गरिरहेको बताउनु भएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 मा पर्ने प्रमुख पर्यटकीय स्थल घोडेपानी र पुनहिल जोड्ने 4 किलोमिटर लामो साइकल मार्ग निर्माण भएको छ। गाउँपालिकाले पर्यटकको बसाई लम्ब्याउने उद्देश्यले चालु आर्थिक वर्ष 82-83 मा विनियोजन गरेको 6 लाख रुपियाँ बजेटबाट यो मार्ग निर्माण गरेको हो। नवनिर्मित साइकल मार्गको गाउँपालिकाका अध्यक्ष भारत कुमार पुन र पूर्व अध्यक्ष डमबहादुर पुनले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। समुद्री सतहदेखि 3210 मिटर उचाइमा रहेको पुनहिलदेखि घोडेपानीको फलेघर जोड्ने यस मार्गमा गुराँसे जंगल र हिम श्रृङ्खला हेर्दै साहसिक साइकल यात्रा गर्न सकिन्छ। पर्यटन अभियन्ताहरूका अनुसार यो पोखरा नजिकैको आकर्षक र मापदण्ड पूरा भइसकेको साइक्लिङ मार्ग हो। गाउँपालिका अध्यक्ष पुनले आगामी आर्थिक वर्षको बजेटमा यसको प्रवर्धन र विस्तारका योजनाहरू समावेश गरिने प्रतिबद्धता जनाउनुभयो। विश्व प्रसिद्ध अन्नपूर्ण चक्रिय पदमार्गको प्रमुख गन्तव्य पुनहिल पुग्ने पर्यटकका लागि यो साइकल मार्ग नयाँ र रोमाञ्चक सम्भावना बनेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले चलचित्र क्षेत्र केवल मनोरञ्जन मात्र नभई नागरिकमा जागरण र राष्ट्रप्रेम जगाउने प्रभावकारी संयन्त्र भएको बताउनु भएको छ। शुक्रबार आयोजित कार्यक्रममा उहाँले मौलिक भाषा, संस्कृति र परम्परा जगेर्ना गर्न चलचित्रको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। नेपालको प्राकृतिक सौन्दर्य र सामाजिक जीवनलाई विश्व मञ्चमा चिनाउन चलचित्रले सेतुको काम गर्ने उहाँको भनाइ छ। बदलिँदो परिवेश अनुसार नीतिगत सुधार औल्याउँदै राष्ट्रपतिले उद्योगलाई नयाँ उचाइमा पुर्याउन सरकारले सहुलियत दिनुपर्नेमा जोड दिनुभयो। प्रविधिको विकाससँगै मौलिक कथा र सर्जकको बौद्धिक अधिकार संरक्षणमा सचेत हुन उहाँले आग्रह गर्नुभयो। गाउँठाउँका कथालाई सूक्ष्म ढंगले उतार्न सके नेपाली चलचित्रले अन्तर्राष्ट्रिय बजारमा विशिष्ट पहिचान बनाउने विश्वास उहाँले व्यक्त गर्नुभयो। यसका लागि चलचित्र कर्मीलाई अनुसन्धानमा केन्द्रित हुन सुझाव दिँदै उहाँले पर्दामा महिला, दलित, आदिवासी र विभिन्न भूगोलका समुदायको प्रतिनिधित्व सम्मानजनक तथा यथार्थपरक हुनुपर्ने स्पष्ट पार्नुभयो। सरकारद्वारा आयोजित राष्ट्रिय चलचित्र पुरस्कारमा नवीन चौहान निर्देशित फिल्म उनको स्वेटरले वर्चस्व जमाएको छ। राष्ट्रपति भवनमा शुक्रबार आयोजित विशेष समारोहमा यो फिल्मले उत्कृष्ट चलचित्र, उत्कृष्ट निर्देशक र उत्कृष्ट अभिनेत्री मिरुना मगर गरी 3 विधामा अवार्ड जितेको हो। यस्तै वरिष्ठ अभिनेता निर शाहले फिल्म परानबाट उत्कृष्ट अभिनेताको पुरस्कार प्राप्त गर्नुभएको छ भने सोही फिल्मबाट दीपक प्रसाद आचार्य र एम थापाले उत्कृष्ट लेखकको अवार्ड हात पार्नुभयो। पुरस्कार वितरण समारोहमा वरिष्ठ अभिनेता मदन कृष्ण श्रेष्ठलाई 3,75,000 रुपियाँ नगद सहित दीर्घ साधना सम्मान प्रदान गरियो। यस्तै बाबु श्रेष्ठले उत्कृष्ट छायाङ्कन र नहकुल खड्काले उत्कृष्ट सम्पादन र इन्दिरा धिमे मैचाले उत्कृष्ट आदिवासी चलचित्रको अवार्ड जितेका छन्। समारोहमा विमोचन दवाडी र आना शर्मालाई ज्युरी प्रोत्साहन तथा विभिन्न चलचित्र कर्मीहरूलाई विशेष सम्मान प्रदान गरिएको थियो। नेपाल सरकारले नेपाल धितोपत्र बोर्डको रिक्त अध्यक्ष पदमा कैलाली निवासी डाक्टर गोपाल प्रसाद भट्टलाई नियुक्त गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्रिपरिषद बैठकले सो निर्णय गरेको हो। बैठकका निर्णयहरूबारे जानकारी दिँदै सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले विभिन्न विधेयकहरू संघीय संसदमा पेश गर्ने र नयाँ विधेयक तर्जुमाका लागि सैद्धान्तिक स्वीकृति दिने निर्णय भएको बताउनुभयो। बैठकले सहकारी क्षेत्रको सुधार र नियमनका लागि प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न तथा बचत तथा ऋण सहकारीको सुपरिवेक्षण व्यवस्थापन गर्न विधेयक तर्जुमाको सैद्धान्तिक स्वीकृति दिएको छ। यसैगरी बैठकले नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जोगाउने सम्बन्धी विधेयक र राष्ट्रिय सेवा दल सम्बन्धी विधेयक संसदमा पेश गर्ने अनुमति दिएको छ। बैठकले सहकारी ऐन 2074, सार्वजनिक खरिद ऐन 2063, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी ऐन परिमार्जनका लागि प्रतिस्थापन विधेयकहरू संसदमा पेश गर्ने निर्णय गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले सरकारले राष्ट्रिय गौरवको आयोजनामा राखेको 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना निर्माणको विषयमा गम्भीर रहेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले यस्तो धारणा राख्नु भएको हो। लामो समयदेखि चर्चामा रहेको र देशको ऊर्जा सुरक्षाका लागि रणनैतिक महत्व बोकेको यो ठूलो जलाशययुक्त आयोजनालाई अगाडि बढाउन सरकारले विशेष प्राथमिकता दिएको उहाँको भनाइ छ। बैठकमा मन्त्री श्रेष्ठले आयोजनाको वर्तमान अवस्था, मुआवजा वितरण, स्थानीयका समस्या र निर्माण प्रक्रियाका प्राविधिक तथा वित्तीय मोडालिटीबारे विस्तृत छलफल भएको जानकारी दिनुभयो। राष्ट्रिय गौरवको यो बहुप्रतीक्षित आयोजना निर्माण कार्यलाई गति दिन र उत्पन्न अवरोधहरू तत्काल सुल्झाउन मन्त्रालयले नीतिगत तथा व्यवहारिक रूपमै गम्भीरतापूर्वक गृहकार्य गरिरहेको उहाँले प्रश्न पार्नुभयो। समितिको बैठकमा अन्य सरकारवालाहरूले पनि आयोजना चाँडो सुरु गर्न आग्रह गरेका थिए। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले सम्भावित बैंक तथा वित्तीय सङ्कटको द्रुत समाधानका लागि राष्ट्र बैंकलाई विशेष र निर्णायक कानुनी अधिकार दिनुपर्नेमा माग गर्नुभएको छ। प्रतिनिधि सभाको अर्थसमिति बैठकमा बोल्दै उहाँले निक्षेपकर्ताको सुरक्षाका लागि बहुतहगत नियामक प्रक्रियाको अस्पष्टता हटाई तत्काल निर्णय लिन सक्ने व्यवस्था आवश्यक रहेको बताउनुभयो। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनसहित 6वटा कानुनका मस्यौदा अर्थ मन्त्रालयमा पेश भइसकेको उहाँले जानकारी दिनुभयो। नेपालसँग 22 अर्ब डलरभन्दा बढीको विदेशी विनिमय सञ्चित रहेको र 60% अमेरिकी ट्रेजरीमा लगानी गरिएको भन्दै उहाँले अमेरिकी ब्याजदर घट्दा प्रतिफलमा नोक्सानी हुने संवेदनशीलता औँलाउनुभयो। विगत 10 वर्षमा कृषि कर्जा 250 अर्बबाट बढेर 710 अर्ब पुगे पनि वास्तविक सदुपयोगबारे अनुगमन आवश्यक रहेको उहाँको भनाइ छ। गभर्नर पौडेलले उद्यमीलाई कारवाही मात्र नगरी अनुकूल इकोसिस्टम निर्माण गर्न र सरकारको बजेटलाई सफल बनाउने गरी मौद्रिक नीति ल्याउन प्रतिबद्धता जनाउनुभयो। पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 7 अर्ब 15 करोड 25 लाख रुपियाँको बजेट सार्वजनिक गरेको छ। महानगर उपप्रमुख मञ्जुदेवी गुरुङले शुक्रबार प्रस्तुत गर्नुभएको बजेटमा पुँजीगततर्फ 44.9% र चालुतर्फ 55.1% रकम विनियोजन गरिएको छ। बजेटको खर्च बेहोर्ने स्रोतहरूमध्ये संघीय सरकारको वित्तीय हस्तान्तरणबाट 3 अर्ब 18 करोड 60 लाख र गण्डकी प्रदेश सरकारबाट 9 करोड 15 लाख 36 हजार रुपियाँ प्राप्त हुने अनुमान छ। त्यस्तै राजस्व बाँडफाँडबाट 1 अर्ब 31 करोड 14 हजार र आन्तरिक आयतर्फ 2 अर्ब 48 करोड 76 लाख 91 हजार रुपियाँ अनुमान गरिएको छ। महानगरले सडक, भवन र पूर्वाधारतर्फ 1 अर्ब 69 करोड तथा पर्यटन पूर्वाधार सहितका सहरी विकास परियोजनाका लागि 2 अर्ब 89 करोड 55 लाख रुपियाँ विनियोजन गरेको छ। यसैगरी स्वास्थ्य तथा शिक्षा क्षेत्रका लागि 2 अर्ब 9 करोड 97 लाख र प्रशासनिक एवं कार्यक्रम सञ्चालनतर्फ 1 अर्ब 10 करोड 59 लाख रुपियाँ छुट्याइएको छ। नागरिक अधिकार, प्रेस स्वतन्त्रता र सूचनाको हक संकुचन गरिएको भन्दै नेपाल पत्रकार महासंघको आयोजनामा तथा पापडको ऐक्यबद्धतामा काठमाडौँको माइतीघरदेखि बबर महलसम्म विरोध प्रदर्शन गरिएको छ। विरोध सभालाई सम्बोधन गर्दै पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्माले राज्यले विज्ञापन कटौती गरे मिडियामाथि अंकुश लगाइएको र नागरिक सर्वोच्चताको हनन गरेको आरोप लगाउनुभयो। मानव अधिकारकर्मी सुशील प्याकुरेलले कार्की आयोगको प्रतिवेदन कार्यान्वयनका नाममा सरकारले धरपकड र दमन गरेको, लोकतन्त्रका खम्बाहरू कमजोर पारेको दावी गर्नुभयो। त्यस्तै नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले ट्रेड युनियन अधिकार विरुद्ध लागे सरकारलाई आफ्नो शक्ति देखाउने चेतावनी दिनुभयो। नेपाल बार एसोसिएसनका अध्यक्ष डाक्टर विजय मिश्रले सरकार गरिबप्रति निर्दयी बनेको, निजी सञ्चार माध्यम बन्द गराउने नियत राखेको र प्रधान न्यायाधीश नियुक्तिमा स्थापित परम्परा लत्याएर न्यायालयलाई बन्जर बनाउन खोजेको आरोप लगाउनुभयो। संविधानको पूर्ण कार्यान्वयनका लागि सबै पेसाकर्मी आन्दोलित रहेका छन्। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले अदालतबाट हुने फैसलालाई सरकारको हार वा जितका रूपमा बुझ्नु संकुचित मानसिकता भएको बताउनु भएको छ। फैसला कार्यान्वयन सम्बन्धी एक कार्यक्रममा बोल्दै उहाँले न्यायपालिकाको संविधान र कानून अनुसार निष्पक्ष रूपमा निर्णय गर्ने भएकाले अदालतका निर्णयलाई राजनीतिक वा पक्षगत दृष्टिकोणबाट हेर्न नहुने स्पष्ट पार्नुभयो। उहाँले कार्यपालिका र न्यायपालिका बीचको सम्बन्ध द्वन्द्वको नभई परिपूरक हुनुपर्ने उल्लेख गर्नुभयो। न्यायिक निष्पक्षता, विधिको शासन र फैसला कार्यान्वयनलाई थप प्रभावकारी बनाउन आवश्यक रहेको उहाँको धारणा छ। राज्यका अङ्गहरूबीचको कार्यगत सन्तुलन र सहकार्यले मात्र विधिको शासन बलियो हुने भन्दै उहाँले न्यायिक निर्णयको सम्मान गर्नुपर्नेमा जोड दिनुभयो। अदालतका फैसलाहरू समाजमा न्याय र समानता कायम गर्नका लागि लक्षित हुने भएकाले यसलाई पूर्वाग्रह मुक्त भएर ग्रहण गर्न र पूर्ण रूपमा कार्यान्वयनमा लैजान उहाँले सरकारवालाहरूलाई आग्रह गर्नुभयो।
नेपाली कम्युनिस्ट पार्टीका सांसद घनश्याम रिजालले 50 युनिटभन्दा बढी बिजुली उपभोग गरे बापत 3% कर भ्याट लगाउने सरकारको नीति जनहित विपरीत रहेको टिप्पणी गर्नुभएको छ। उहाँले सरकारको यो कदमले आम उपभोक्तालाई अतिरिक्त आर्थिक भार थप्ने भन्दै आपत्ति जनाउनुभयो। स्वदेशी उत्पादन र विद्युतीय ऊर्जाको प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने अवस्थामा उल्टो कर बढाउने नीति ल्याउनु न्यायसंगत नभएको उहाँको भनाइ छ। सांसद रिजालले यस्ता जनविरोधी कर नीतिले ग्राहस्थ उपभोक्ता मारमा पर्ने र स्वच्छ ऊर्जा प्रवर्धनको राष्ट्रिय लक्ष्यमा समेत गम्भीर धक्का लाग्ने चेतावनी दिनुभयो। उहाँले नागरिकलाई सहुलियत दिनुको साटो दैनिक उपभोग्य सेवामा कर थुपार्ने कार्य तत्काल सच्याउन र यो नीति फिर्ता लिन सरकारसँग जोरदार माग गर्नुभएको छ। संसद र विभिन्न मञ्चहरूमा सरकारको यो निर्णयको सर्वसाधारण तथा जनप्रतिनिधिहरूबाट व्यापक विरोध भइरहेको छ। प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा सांसदहरूले नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलसँग बैंकिङ प्रणालीमा ऐतिहासिक उच्च तरलता र ब्याजदर घट्दा पनि कर्जा प्रवाह तथा निजी क्षेत्रको लगानी अपेक्षा अनुसार बढ्न नसकेको कारणबारे जवाफ माग गरेका छन्। सांसदहरूले दुई तिहाई बहुमतको सरकारले निजी क्षेत्र मैत्री बजेट तथा नीतिगत सुधार गरे पनि निजी क्षेत्रको मनोबल नबढ्नुमा राष्ट्र बैंकको अत्यधिक नियमन ओभर रेगुलेसन कारण त होइन भन्ने प्रश्न उठाएका छन्। साथै उत्पादनमूलक क्षेत्रमा लगानी वृद्धि, कर्जा पुनर्संरचना तथा आर्थिक गतिविधि चलायमान बनाउन राष्ट्र बैंकले चाल्ने आगामी कदमबारे समितिमा चासो व्यक्त गरिएको छ। लगानी अनुकूल वातावरण हुँदाहुँदै पनि बजारमा कर्जाको माग नहुनु र व्यवसायीहरू उत्साहित हुन नसक्नुको ठोस कारण खोज्दै सांसदहरूले राष्ट्र बैंकको नीतिगत लचकताको आवश्यकतामा जोड दिएका छन्। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले देशका 77वटै जिल्लामा सडक सञ्जाल विस्तार भए पनि सडक पूर्वाधारको अवस्था अपर्याप्त र गुणस्तरीय नरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेपाल फ्युचर फोरम 2026 को पहिलो वार्षिक सम्मेलनमा बोल्दै उहाँले देशमा करिब 1,04,900 किलोमिटर सडक पुगेको जानकारी दिनुभयो। नागरिकले यातायात सुविधा पाए पनि कर्णाली लगायतका दुर्गम क्षेत्रमा पहुँच अझै सहज नभएको र सडकको कमजोर गुणस्तरका कारण दुर्घटना बढ्दा सडकहरू मृत्युमार्ग जस्ता बनेको उहाँको टिप्पणी छ। मुलुकमा 97% नागरिकले पिउने पानी पाए पनि गुणस्तरीय र नियमित आपूर्तिको सुनिश्चितता अझै चुनौती रहेको उहाँले उल्लेख गर्नुभयो। काठमाडौँमा मेलम्ची आयोजना आए पनि व्यवस्थापकीय कमजोरीका कारण आपूर्ति अनियमित भएको भन्दै उहाँले केही भएन भन्ने भाष्य गलत भए पनि सन्तुष्ट भइहाल्ने अवस्था नरहेको प्रश्न पार्नुभयो। संघीय संसद अन्तर्गतको राष्ट्रिय सभाले सहकारी पहिलो संशोधन अध्यादेश 2083 बहुमतले स्वीकृत गरेको छ। शुक्रबार बसेको बैठकमा भूमि व्यवस्था, सहकारी तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले प्रस्तुत गर्नुभएको उक्त अध्यादेशलाई सभाले स्वीकृत गरेको हो। मन्त्री रावलका अनुसार सर्वोच्च अदालतले 2082 माघ 11 गते दिएको निर्देशनात्मक आदेशको पालना तथा नेपाल ग्रे लिस्टबाट बच्न राष्ट्रिय सहकारी नियमन प्राधिकरणलाई बलियो बनाउन यो अध्यादेश ल्याइएको हो। अध्यादेशमा ऋण असुली प्रक्रियालाई तीव्रता दिने, बचत फिर्तालाई प्राथमिकता दिने तथा हदम्याद र परिवारको परिभाषा परिमार्जन गरी ठगहरूलाई कानुनी दायरामा ल्याउने व्यवस्था छ। बचत र ऋण सहकारीको नियमनका लागि छुट्टै नयाँ ऐनसहित दुईवटा बेग्ला बेग्लै कानुन तर्जुमा गर्ने प्रक्रिया सुरु भइसकेको मन्त्री रावलले जानकारी दिनुभयो। बैठकमा सांसद सम्झना देवकोटाले अध्यादेश अस्वीकार गरियोस् भनी प्रस्तुत गर्नुभएको सूचना बहुमतले अस्वीकृत भएपछि यो प्रस्ताव पारित भएको हो। भूमि व्यवस्था, सहकारी तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले जग्गामा कायम रहेको द्वैत स्वामित्व अन्त्य गरी किसानको हकहित संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभाको बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिँदै उहाँले प्रचलित कानून बमोजिम भूमि सुधारका कार्यहरू भइरहेको जानकारी दिनुभयो। भूमि सम्बन्धी ऐन 2021 अनुसार जग्गाधनी वा मोही मध्ये कसैले बाँडफाँडका लागि निवेदन नदिएमा दुवैको नाममा संयुक्त जग्गाधनी कायम रही मोहीको लगत कट्टा गरिने उहाँले प्रश्न पार्नुभयो। माग गरेका बखत उक्त संयुक्त जग्गा आधा आधा बाँडफाँड गरिदिने कानुनी प्रावधान रहेको उहाँको भनाइ छ। बैठकमा सांसद भवन कुमार सुनारले बिर्ता उन्मूलन भए पनि रसुवा, नुवाकोट, गोरखा र प्युठानका किसानहरू उठीवास हुने अवस्थामा पुगेको भन्दै ध्यानाकर्षण गराउनु भएको थियो। मन्त्री रावलले ती जिल्लाका समस्या समाधानका लागि काम थालनी भइसकेको र केही दिनभित्रै विस्तृत रिपोर्टसहित जानकारी गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सिन्धुलीको प्रहरी हिरासतमा श्रीकृष्ण बेकको मृत्यु भएको घटनामा प्रहरीले कुनै पनि किसिमको शारीरिक वा मानसिक यातना दिएको पुष्टि नभएको पाइएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा सांसद भुवन बहादुर सुनारको जिज्ञासाको जवाफ दिँदै गृहमन्त्री सुदन गुरुङले यस्तो जानकारी दिनुभएको हो। घटनाको यथार्थ पत्ता लगाउन प्रहरी नायब महानिरीक्षक डीआईजीको नेतृत्वमा छानबिन समिति गठन गरिएको थियो। समितिको प्रतिवेदन र पोस्टमार्टम रिपोर्ट उद्धृत गर्दै गृहमन्त्रीले बेकको मृत्युको कारण आत्महत्या देखिएको स्पष्ट पार्नुभयो। प्रतिवेदनका सुझावहरू कार्यान्वयनका लागि प्रहरी प्रधान कार्यालय र जिल्ला प्रशासन कार्यालय सिन्धुलीमा पठाइएको उहाँले बताउनुभयो। सो क्रममा गृहमन्त्री गुरुङले जातीय भेदभाव तथा संवेदनशील मुद्दाहरूको समाधानका लागि नेपाल प्रहरीभित्र दलित सेल कार्यान्वयनमा ल्याइएको जानकारी दिनुभयो। यस प्रकरणलाई अझ गहिरो गरी अध्ययन गरिने र प्राप्त हुने थप जानकारीबारे पुनः सदनलाई अवगत गराइने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रलाई औपचारिक माध्यममा ल्याउन र सामाजिक न्याय सहितको उदार अर्थतन्त्र सुदृढ गर्न करका नीतिहरू परिमार्जन गरिएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा आर्थिक विधेयक 2083 मा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले सयौं हजारौं स्रोतबाट संकलित कर एउटै सञ्चित कोषमा जम्मा हुने र जमानत प्राप्त सरकारले त्यसलाई प्राथमिकताका आधारमा विवेकपूर्ण ढंगले उपयोग गर्ने स्पष्ट पार्नुभयो। संसदले निर्देशन दिएमा सरकार विशिष्ट प्रयोजनका लागि बजेट इयर मार्किङ गर्न तयार रहेको उहाँको भनाइ छ। अर्थमन्त्री वाग्लेले वार्षिक 10 लाख रुपियाँसम्मको आम्दानीलाई आयकर मुक्त गरिनु क्रान्तिकारी कदम भएको र महँगा निजी विद्यालयमा 3% कर लगाउनु प्रगतिशील कर प्रणालीकै हिस्सा भएको उल्लेख गर्नुभयो। 85 देखि 150 युनिट भन्दा बढी विद्युत खपत गर्नेहरूका लागि मात्र करको विषयमा अध्ययन भइरहेको र बर्खायाममा महसुल समायोजन गर्ने विकल्पमा छलफल भइरहेको उहाँले जानकारी दिनुभयो। सुशासनका लागि चालिएका निर्मम कदमका कारण पुँजी बजारमा केही पर्ख र हेरको अवस्था देखिए पनि दीर्घकालीन सुधारका परिणामले निजी क्षेत्र उत्साहित हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले सरकारले शर्त समूहको प्रभाव बढ्ने गरी नयाँ कर नीति ल्याएको आरोप लगाउनु भएको छ। शुक्रबार प्रतिनिधि सभामा आर्थिक विधेयक 2083 माथिको छलफलमा भाग लिँदै उहाँले सरकारले कर सम्बन्धी असीमित अधिकार राखेर सीमा उल्लङ्घन गरेको भन्दै आपत्ति जनाउनुभयो। विधेयकमा थपिएका शिक्षा तथा स्वास्थ्य समता शुल्क जस्ता नयाँ करहरूले सरकारी विद्यालयको गुणस्तर र ग्रामीण स्वास्थ्य प्रणाली बलियो बनाउने कुनै पनि सुनिश्चितता र कानुनी आधार नदेखिएको उहाँको भनाइ छ। प्रमुख सचेतक ओलीले सार्वजनिक विद्यालय र सरकारी अस्पताल कमजोर हुनुको मुख्य कारण संरचनागत समस्या रहेको उल्लेख गर्दै यसको समाधान केवल शुल्क थोपर्नु मात्र नभएको स्पष्ट पार्नुभयो। सरकारलाई कर घटाउन र बढाउन व्यापक छुट दिँदा पारदर्शिता गुम्ने र संसदको नियन्त्रण कमजोर हुने उहाँले दावी गर्नुभयो। उहाँले सरकारको यो नीतिले सरकारी अस्पताल र सार्वजनिक विद्यालयको हित विपरीत काम गर्ने भन्दै गम्भीर असन्तुष्टि व्यक्त गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता एवं सांसद ज्ञानबहादुर साईले बजेटको सूचना चुहावट र विद्युतीय सवारी साधनको कर हेरफेरमा संसदीय छानबिन समिति गठन गर्न माग गर्नुभएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले सरकारले सुशासनको नारा दिए पनि ठूला भ्रष्टाचारका काण्ड ढाकछोप गरेको र महालेखा परीक्षकको प्रतिवेदन लत्याएको आरोप लगाउनुभयो। गरिबको स्वास्थ्य बीमा कटौती गर्ने, बिरामीमाथि कर लगाउने र बिजुलीमा भ्याट थपेर जनतालाई शास्ति दिने कार्य जनविरोधी भएको उहाँको टिप्पणी छ। प्रधानमन्त्रीले सीमा मिचिएको विषयमा गैरजिम्मेवार अभिव्यक्ति दिएको भन्दै उहाँले भन्सार दर हेरफेरमाथि प्रश्न उठाउनुभयो। उच्च शैक्षिक योग्यता हुनु नै इमान्दारिताको ग्यारेन्टी नभएको तर्क गर्दै उहाँले देशमा ज्ञानको नभई नैतिकताको अभाव रहेको बताउनुभयो। संसद संख्याले नभई नीतिले चल्नुपर्नेमा जोड दिँदै नेता शाहीले शासन गर्ने अनुहार फेरिए पनि चरित्र र प्रवृत्ति नफेरिएको भन्दै निष्पक्ष छानबिनको माग समेत गर्नुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्कराज राईले सरकार र सभामुखको कार्यशैलीप्रति गम्भीर असन्तुष्टि व्यक्त गर्नुभएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले प्रतिपक्षको आवाज नसुनी सत्तापक्ष एकलौटी ढंगले अगाडि बढेको आरोप लगाउनुभयो। प्रधानमन्त्रीले प्रयोग गरेको राष्ट्रघाती शब्द संसदको अभिलेखबाट हटाउन माग गर्दै आफूहरू 16 दिनदेखि आन्दोलित भए पनि सभामुखबाट सुनवाई नभएकोमा उहाँले आपत्ति जनाउनुभयो। बजेट निर्माण प्रक्रियाको आलोचना गर्दै सांसद राईले रक्षा मन्त्रालयको रेडबुक उपलब्ध नगराई छलफल सकाएको र सञ्चार मन्त्रालयको 5 अर्बभन्दा बढीको बजेट मध्ये 4 अर्ब 3 करोडको विवरण अपारदर्शी राखिएको दावी गर्नुभयो। यस्तै उहाँले भारतको पटनामा नेटवर्किङ व्यवसायको प्रलोभनमा परी 900 जना नेपाली बन्धक बनेको र उनीहरूमाथि कुटपिट भइरहेको जानकारी दिँदै तत्काल उद्धार गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सोही प्रकरणमा सोल्टी होटलबाट पक्राउ परेका आरोपी ईश्वर ढकालमाथि कडा कारबाही गर्न माग गर्दै उहाँले सरकारमा नैतिकता र जवाफदेहिता हुनुपर्नेमा जोड दिनुभयो। ऐतिहासिक तथा सांस्कृतिक महत्त्वको रातो मच्छिन्द्रनाथको रथ हाल ललितपुरको जावलाखेलमा राखिएको छ। शनिबार अपराह्न प्रसिद्ध भोटो देखाउने कार्यक्रम सम्पन्न भएसँगै यस वर्षको रथयात्रा औपचारिक रूपमा समापन हुनेछ। भोटो जात्राको पूर्व सन्ध्यामा शुक्रबार बिहानैदेखि जावलाखेलमा मच्छिन्द्रनाथको दर्शन गर्न श्रद्धालु भक्तजनहरूको बाक्लो उपस्थित रहेको छ। परम्परा अनुसार जावलाखेलमा रथ पुगेको चौथो दिन भोटो देखाउने प्रचलन रहेको छ। शनिबार भोटो देखाइसकेपछि रातो मच्छिन्द्रनाथको मूर्तिलाई खटमा राखेर पुनः बुङमती प्रस्थान गराएसँगै यो वर्षको जात्रा सम्पन्न हुनेछ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले डिजिटल प्रविधिको अधिकतम उपयोग गर्दै IT फौज निर्माण गर्ने घोषणा गर्नुभएको छ। काठमाडौँमा आयोजित डिजिटल सदस्यता नवीकरण अभियानमा बोल्दै उहाँले पार्टी संगठन विस्तार, सुदृढीकरण र नयाँ आवश्यकताहरूसँग लड्न विशाल IT army अपरिहार्य भएको बताउनुभयो। निर्वाचनमा एउटै क्षेत्रमा करोडौं खर्च हुने तर प्रविधिमा लगानी गर्न गाह्रो मान्ने प्रवृत्तिप्रति असन्तुष्टि पोख्दै उहाँले चुनावी खर्चको आधा रकम मात्र आइटीमा लगाएको भए परिणाम फरक आउने दावी गर्नुभयो। अब सदन, सडक र सरकारका सबै मोर्चाबाट संघर्ष गर्ने तयारीमा पार्टी रहेको उहाँको भनाइ थियो। वर्तमान सरकार गरिब, मजदुर र किसानको हितभन्दा उच्च वर्गको रक्षामा केन्द्रित भएको आरोप लगाउँदै उहाँले सरकारको नीति, कार्यक्रम र बजेटको कडा आलोचना गर्नुभयो। संयोजक प्रचण्डले प्रक्रियावादीहरूलाई फाइदा पुग्ने गरी समाजमा निराशाको खेती नगर्न आग्रह गर्दै नयाँ सोच र जोशका साथ अघि बढ्न सम्पूर्ण पार्टी सदस्यलाई निर्देशन समेत दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधवकुमार नेपालले पार्टी, देश र जनतालाई केन्द्रमा राखेर सामाजिक आर्थिक रूपान्तरणको एजेन्डासहित अघि बढिरहेको दावी गर्नुभएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित विशेष कार्यक्रममा बोल्दै उहाँले केही व्यक्तिहरूले पार्टीबारे नकारात्मक प्रचार गरिरहेकाले त्यसको भ्रममा नपर्न सम्पूर्ण पार्टी पंक्तिलाई आग्रह गर्नुभयो। सहसंयोजक नेपालले देशलाई केन्द्रबिन्दुमा राख्ने, जनताको मुद्दालाई प्राथमिकता दिने र समाजमा आमूल परिवर्तन ल्याउने लक्ष्यसहित पार्टी संरचना गठनको कार्य तीव्र गतिमा भइरहेको जानकारी दिनुभयो। उहाँले नेपाली समाजमा आधारित वैज्ञानिक समाजवादको अवधारणालाई अँगालेर पार्टी लामो समयदेखि वैचारिक छलफलमा जुटेको स्पष्ट पार्नुभयो। यसै सन्दर्भमा समाजका सबै आयाम र आवश्यकताहरूलाई समेटेर पार्टीको विधानलाई अन्तिम रूप दिने तयारी भइरहेको समेत उहाँले बताउनुभयो। विचार, सिद्धान्त र स्पष्ट मार्गचित्रसहित जनअपेक्षा पूरा गर्न नेकपा दृढताका साथ अगाडि बढिरहेको उहाँको भनाइ थियो। नेपाली कांग्रेसका सभापति गगनकुमार थापाले नेपालमा भ्रष्टाचार विगतभन्दा थप बढ्दै गएको र यसको कारण मुलुकले अपेक्षित प्रगति गर्न नसकेको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित सम्पत्ति छानबिन सुशासनको सवाल र विधिको बहस कार्यक्रममा बोल्दै उहाँले सुशासन र विधिको शासनका लागि सम्पत्ति छानबिन महत्त्वपूर्ण विषय भएको बताउनुभयो। निर्वाचनमा सुशासन सबैभन्दा ठूलो मुद्दा रहेको उल्लेख गर्दै उहाँले आफ्नै पार्टीभित्र पनि यो विषय स्थापित गर्न लामो समयदेखि संघर्ष गरिरहेको स्पष्ट पार्नुभयो। राजनीतिक दल र सार्वजनिक ओहदाका व्यक्तिहरूले अख्तियारको दुरुपयोग गरे अवैध सम्पत्ति आर्जन गर्ने तथा त्यसलाई वैध बनाउने प्रवृत्तिबारे नागरिक तहमा व्यापक चर्चा हुने गरेको उहाँको भनाइ थियो। भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्थापना गरिए पनि कानुनी सीमितता र नियुक्तिमा स्वार्थको द्वन्द्वका कारण संस्थाको प्रभावकारितामाथि प्रश्न उठेको उहाँले बताउनुभयो। थापाले सुशासन प्रवर्धनका लागि सम्पत्ति छानबिन प्रक्रियालाई अझ बढी प्रभावकारी र विश्वसनीय बनाउनु पर्नेमा जोड दिनुभएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष डाक्टर विजय प्रसाद मिश्रले जेनजी आन्दोलन सम्बन्धी राष्ट्रिय मानव अधिकार आयोगको सिफारिस गैर संवैधानिक रहेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले भूत प्रभावी कानून बनाएर तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखक लगायतलाई कारवाही गर्न आयोगले गरेको सिफारिस संविधान र कानून विपरीत रहेकाले मान्न नसक्ने प्रश्न पार्नुभयो। कानून बमोजिम स्थापित आयोगले यस्तो गैर संवैधानिक सिफारिस कसरी गर्न मिल्छ भनी उहाँले प्रश्न समेत उठाउनुभयो। अध्यक्ष मिश्रले यो घटना कुनै निश्चित जात जातिलाई सिद्ध्याउने उद्देश्यले शासकको आदेशमा भएको अन्तर्राष्ट्रिय युद्धको नरसंहार भएको जिकिर गर्नुभयो। यस्तो सिफारिस कानुनी निकायले गर्न नसक्ने भन्दै नेपाल बारले यसको अध्ययन गर्ने र तत्काल भर्त्सना गर्ने उहाँले बताउनुभयो। नेपालमा मानवाधिकार आयोग लगायतका लोकतान्त्रिक संस्थाहरूको क्षयीकरण हुँदै जानु सुखद नभएको भन्दै उहाँले यस्ता संस्था जोगाउनु बारको कर्तव्य भएको उल्लेख गर्नुभयो। विराटनगर स्थित कोशी अस्पतालको आफ्नो स्वामित्वको अतिक्रमित जग्गा खाली गर्न 15 दिने कडा अल्टिमेटम दिएको छ। अस्पतालले शुक्रबार एक सार्वजनिक सूचना जारी गर्दै वर्षौंदेखि अनधिकृत रूपमा प्रयोग हुँदै आएको जग्गा खाली गर्न निर्देशन दिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विशेष निर्देशनपछि गत जेठ 28 गते अस्पताल प्रशासनले जग्गाको स्थलगत नापजाँच गरी विस्तृत विवरण मन्त्रालयमा पठाएको थियो। सो खोजतलासका क्रममा अस्पतालको कुल 15 बिघा 8 कट्ठा 9 धुर जग्गामध्ये 13 कट्ठा जग्गा विभिन्न संस्था तथा मन्दिरले भोगचलन गरिरहेको पाइएको छ। अतिक्रमित जग्गामा गणेश मन्दिर, क्षयरोग निवारण संस्था, नेपाल रेडक्रस सोसाइटीको ब्लड बैंक र देवकोटा पुस्तकालय रहेका छन्। अस्पतालको विकास र सेवा विस्तारका लागि आफ्नै स्वामित्वको जग्गा आवश्यक पर्ने भन्दै प्रशासनले तोकिएको समयसीमा अतिक्रमित संरचना हटाउन र जग्गा खाली गराउन सम्बन्धित पक्षहरूलाई निर्देशन दिएको हो। काठमाडौँ जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको संगठित अपराध सम्बन्धी कसुर फिर्ता लिन अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश आत्मदेव जोशीको इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम लामिछाने सहितका प्रतिवादीहरूमाथि लगाइएको संगठित अपराधको अभियोग हटाउन आदेश दिएको हो। यद्यपि लामिछानेको सहकारी ठगी सम्बन्धी मुख्य अभियोगलाई भने अदालतले यथावत राख्ने निर्णय गरेको छ। सुमन खनाल लगायतको जाहेरीका आधारमा नेपाल सरकार वादी रहेर लामिछाने लगायत प्रतिवादी रहेको सहकारी ठगी तथा संगठित अपराध सम्बन्धी मुद्दामा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले अभियोग पत्र संशोधनको माग गर्दै निवेदन दायर गरेको थियो। सोही निवेदन र प्रतिवादीको माग बमोजिम संगठित अपराधको अभियोग हटाउन अदालतले सरकारी वकिल कार्यालयलाई कानुनी अनुमति दिएको हो। अदालतको यो आदेशसँगै लामिछाने माथिको अनुसन्धान र कानुनी प्रक्रिया अब सहकारी ठगी सम्बन्धी मुद्दामा मात्र केन्द्रित हुने देखिएको छ।
पर्साको वीरगञ्ज महानगरपालिका 4 स्थित बाल सुधार गृहबाट फरार भएका दुई बालकलाई प्रहरीले 1.5 घण्टाभित्रै पक्राउ गरेको छ। डाँका तथा चोरी मुद्दामा सजाय भुक्तान गरिरहेका सर्लाहीको मलंगवा नगरपालिका 3 का 10 वर्षीय नौसात शाह र 11 वर्षीय नजिर शाह दिउँसो शौचालयको भेन्टिलेसन फुटाई फरार भएका थिए। बाल सुधार गृहको भवनको माथिल्लो तलाको शौचालयबाट सुरक्षाकर्मीलाई छलेर भागेका उनीहरूको खोजीका लागि जिल्ला प्रहरी कार्यालय पर्साले तत्काल विशेष प्रहरी टोली परिचालन गरेको थियो। व्यापक खोजतलासका क्रममा प्रहरीले उनीहरूलाई दिउँसो 3:30 बजे नेपाल भारत सीमा क्षेत्र स्थित मितेरी पुल नजिकैबाट नियन्त्रणमा लिन सफल भयो। भारततर्फ भाग्न लागेको अवस्थामा सीमा नाकामै समातिएका दुवै बालकलाई पुनः सुधार गृहको नियन्त्रणमा राखिएको प्रहरीले जनाएको छ। सुरक्षा व्यवस्थालाई चुनौती दिँदै फरार भएका ती बालकहरू समातिएपछि प्रहरीले घटनाको विषयमा आवश्यक थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। प्रहरीले स्रोत नखोलेको लाखौं नगदसहित सर्लाहीको मलंगवा नगरपालिका 10 स्थित झिम पुलबाट दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सर्लाहीको रामनगर गाउँपालिका 3 घर भएका गुडु कुमार यादव र रामनगर 1 का 24 वर्षीय रूपेश कुमार यादव रहेका छन्। भारतबाट अवैध रूपमा नेपालतर्फ मोटरसाइकलमा ल्याउँदै गरेको कुल 32 लाख रुपियाँ आरोपीहरूको साथबाट बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। असार 4 गते मध्य प्रदेश 05 001 प 1106 नम्बरको मोटरसाइकलमा सवार भई आउँदै गरेको अवस्थामा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। बरामद गरिएको उक्त ठूलो रकमको हालसम्म कुनै पनि वैध स्रोत नखुलेको डीएसपी वेद प्रसाद गौतमले जानकारी दिनुभयो। नियन्त्रणमा लिएका दुवै आरोपीहरू विरुद्ध हुन्डी सम्बन्धी गम्भीर कसुर अन्तर्गत कानूनी कारबाहीका लागि अदालतबाट 7 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। नेपालकी उदयमान तथा अत्यन्तै प्रतिभाशाली स्टार कराते खेलाडी एरिका गुरुङले 22औं सिनियर एसियाली कराते प्रतियोगितामा देशको शिर ठाडो बनाउँदै शानदार काँस्य पदक जित दिलाउनु भएको छ। इन्डोनेसियाको रमणीय सहर बालीमा भइरहेको उक्त अन्तर्राष्ट्रिय प्रतियोगितामा अन्तर्गत महिला 68 किलो माथिको तौल समूहमा प्रतिस्पर्धा गर्दै उहाँले यो ठूलो सफलता हात पार्नु भएको हो। मुख्य प्रशिक्षक कुशल श्रेष्ठका अनुसार काँस्य पदकका लागि भएको निर्णायक भिडन्तमा एरिकाले काजाकिस्तानकी खेलाडी ताइसिया उल्टेल बाएभालाई 11-2 को भारी अङ्क अन्तरले पूर्ण रूपमा पराजित गर्नुभएको थियो। यसअघि पहिलो चरणमा वाइ पाउँदै अघिल्लो यात्रा तय गर्नुभएकी जुझारू खेलाडी एरिकाले दोस्रो चरणको प्रतिस्पर्धामा भारतीय प्रतिद्वन्द्वी जोनी माङ्खियालाई 8-0 को निकै सहज र फराकिलो अङ्कले पाखा लगाउँदै सेमिफाइनलमा आफ्नो स्थान सुरक्षित गर्नुभएको थियो। अन्तर्राष्ट्रिय स्तरको यो ठूलो मञ्चमा नेपाली पहिचान स्थापित गर्दै एरिकाले प्राप्त गर्नुभएको यो ऐतिहासिक उपलब्धि नेपाली खेलकुद इतिहासमा स्वर्ण अक्षरले लेखिनेछ र यस ऐतिहासिक जितले सम्पूर्ण नेपाली खेलप्रेमी जनमानसमा नयाँ जोस, उमङ्ग, ऊर्जा, आत्मविश्वास, प्रेरणा तथा उत्साह थप्दै गौरवमय खुसी समेत प्रदान गरेको छ। फिफा विश्वकप 2026 अन्तर्गत अस्ट्रेलिया र अमेरिका बीच भएको खेलमा आत्मघाती गोलको नयाँ कीर्तिमान बन्ने संकेत देखिएको छ। अस्ट्रेलियाका रक्षा पंक्तिका खेलाडी क्यामरुन बर्गेसले आफ्नै पोस्टमा गोल गरेपछि जारी विश्वकप प्रतियोगितामा कुल आत्मघाती गोलको संख्या 7 पुगेको छ। खेलको पहिलो हाफमा बल क्लियर गर्ने क्रममा बर्गेसबाट भएको आत्मघाती गल्तीका कारण विपक्षी टोली अमेरिकाले सुरुवाती महत्वपूर्ण अग्रता बनाउन सफल भयो। खेल अवधिभर पहिलो हाफमा उत्कृष्ट खेल प्रदर्शन गर्दै अमेरिकाले अस्ट्रेलिया विरुद्ध 2-0 को बलियो स्थिति सिर्जना गरेर आफ्नो दबदबा कायम राखेको थियो। यसअघि सन् 2018 को विश्वकपमा सर्वाधिक 12वटा आत्मघाती गोलको ऐतिहासिक रेकर्ड कायम भएको खेल इतिहास छ। जारी संस्करणका सुरुवाती चरणका खेलहरूमै आत्मघाती गोलको संख्या तीव्र रूपमा बढेर 7 पुगिसकेकाले यसपटक विगतको त्यो पुरानो रेकर्ड सजिलै तोड्न सक्ने बलियो सम्भावना खेल विश्लेषकहरूले औँल्याएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान र अमेरिका बीच युद्ध अन्त्यको सम्झौतापछि विपक्षी डेमोक्रेट पार्टीका विभिन्न दाबीहरूमाथि गम्भीर प्रश्न उठाउनु भएको छ। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गर्दै ट्रम्पले हालैको युद्धले इरानलाई पूर्ण रूपमा कमजोर र छेदविच्छेद बनाएको दावी गर्नुभयो। उहाँले इरानसँग अब वायुसेना, नौसेना, वायुरक्षा प्रणाली र राडार केही पनि बाँकी नरहेको उल्लेख गर्नुभएको छ। यस्तो अवस्थामा पनि इरान पहिलेभन्दा राम्रो स्थितिमा रहेको भनी टिप्पणी गर्ने डेमोक्रेटहरूलाई उहाँले मूर्खको संज्ञा दिनुभयो। ट्रम्पले अमेरिका कुनै दबावमा नभई इरान नै पूर्ण रूपमा बाध्य भएर वार्ताको टेबलमा आउनु परेको स्पष्ट पार्नुभयो। सम्झौताको आर्थिक पक्षबारे बोल्दै उहाँले तोकिएको 60 दिनको समयसीमा पूरा भएपछि पनि इरानले अमेरिकाबाट एक पैसा समेत नपाउने दावी गर्नुभयो। इरानको सैन्य खेल अब पूर्ण रूपमा खत्तम भइसकेको ट्रम्पको भनाइ थियो। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ र साउदी अरबका क्राउन प्रिन्स मोहम्मद बिन सलमान बीच क्षेत्रीय शान्तिका प्रयासहरूका बारेमा शुक्रबार महत्वपूर्ण कुराकानी भएको छ। यस क्षेत्रमा शान्ति स्थापनाका लागि इस्लामाबादले गरिरहेको निरन्तर प्रयासलाई साउदी अरबले पूर्ण समर्थन गरेकोमा प्रधानमन्त्री शरीफले साउदी क्राउन प्रिन्सप्रति विशेष धन्यवाद व्यक्त गर्नुभयो। दुवै नेताले वार्ताको आगामी चरण संवाद, कूटनीति र शान्ति प्रक्रियालाई कमजोर पार्ने कुनै पनि तत्त्व वा प्रयास विरुद्धको दृढ प्रतिबद्धता र सतर्कताबाट निर्देशित हुनुपर्नेमा विशेष जोड दिएका छन्। सो क्रममा प्रधानमन्त्री शरीफले साउदी अरबको आन्तरिक स्थिरता र सङ्कटको समयमा क्षेत्रीय शान्ति कायम गर्न साउदी नेतृत्वले देखाएको महत्वपूर्ण प्रतिबद्धताको समेत उच्च प्रशंसा गर्नुभयो। दुवै देशबीचको यो उच्च स्तरीय संवादले आगामी दिनमा क्षेत्रीय सुरक्षा, आपसी सद्भाव र कूटनीतिक संयन्त्रलाई अझ बढी मजबुत र प्रभावकारी बनाउँदै लैजाने विश्वास लिएको छ।
बिहिबार मध्यरातदेखि शुक्रबार दिउँसोसम्म लेबनानको दक्षिणी र पूर्वी क्षेत्रमा भएका व्यापक इजरायली हवाई तथा ड्रोन आक्रमणमा परी कम्तीमा 47 जनाको मृत्यु भएको छ। लेबनानको सार्वजनिक स्वास्थ्य आपतकालीन सेवा केन्द्रले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नाबातिह, टायर, बिन्त जेबेल, जेजिन र बालबेक जिल्लाका विभिन्न फार्म, राजमार्ग र आवासीय क्षेत्रमा ती घातक आक्रमणहरू भएका थिए। अमेरिका र इरानबीच हालै सम्पन्न समझदारी पत्रमा लेबनानसहित सबै मोर्चामा सैन्य कारवाही अन्त्य गर्ने उल्लेख भए तापनि इजरायलले लगातार आक्रमण गरेपछि इरानले यसको कडा शब्दमा निन्दा गरेको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघाईले लेबनानको वर्तमान परिस्थितिका लागि संयुक्त राज्य अमेरिका प्रत्यक्ष जिम्मेवार रहेको आरोप लगाउनु भएको छ। उहाँले आफ्नो हित, सुरक्षा र सहयोगीहरूको रक्षाका लागि इरानले आवश्यक कदम चाल्ने स्पष्ट पार्नुभयो। यसैबीच इजरायली सञ्चार माध्यम च्यानल 12ले इजरायल र हिजबुल्लाह बीच युद्धविराम सम्झौता भएको दावी समेत गरेको छ। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प यस साताको अन्तमा नीतिगत र राजनीतिक बैठकहरूका लागि राष्ट्रपति निवास क्याम्प डेभिड जाने हुनुभएको छ। गत वर्ष पुनः कार्यभार सम्हाले यता राष्ट्रपतिको यो दोस्रो क्याम्प डेभिड भ्रमण हो, जहाँ आइतबार फादर्स डे परेकाले उहाँको परिवार समेत साथमै रहने व्हाइट हाउसले जनाएको छ। ट्रम्पको यो भ्रमण इरानसँगको युद्ध अन्त्यका लागि अन्तिम सम्झौता सुरक्षित गर्ने प्रयास भइरहेका बेला हुन लागेको हो। स्विजरल्यान्डमा शुक्रबारका लागि तय गरिएको अमेरिका इरान वार्ता लेबनानमा चर्किएको भीषण लडाईँका कारण स्थगित भएपछि यो नयाँ अन्यल सिर्जना भएको हो। युद्धविरामका रिपोर्टहरूका बावजुद लेबनानमा हिंसा बढेपछि दुई देशबीचको महत्वपूर्ण वार्ता तत्कालका लागि रद्द गरिएको छ। यस घटनाले स्ट्रेट अफ होर्मुजलाई विश्वव्यापी ढुवानीका लागि पुनः खोल्न र मध्यपूर्वमा स्थायी शान्ति पुनर्स्थापना गर्न निकै महत्वपूर्ण मानिएको वार्ताको भविष्य र समय तालिकालाई लिएर विश्व राजनीतिमा ठूलो संशय पैदा गरेको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।